भनेर त्यस्तो कुराहरू हामीले गरेको, त्यही कुरा मात्र हो। त्योभन्दा माथि हामीले कुरा गरेको छैन। उसले चाहिँ अब के के भन्यो, अब त्यो अर्को साथीले चाहिँ कहाँ कालो मसो दल्ने त भनेर चाहिँ अनि अहिले चाहिँ त्यहाँ निवेदन हालेको रहेछ, उनीहरूले निवेदन हाल्दैछ, लु हामीलाई त कुटो भनेर हालेको रहेछ। हेर्नुहोस् है, अब त्यो कुटो हामीलाई चाहिँ कुट्न आयो सबैजना भनेर कुटो भनेर चाहिँ हालेको रहेछ त्यहाँ, त्यसरी चाहिँ हालेको रहेछ। र अहिले यो हाम्रो मान्छे चाहिँ अब न्याय पाउनु पऱ्यो हामीले भनेर
न्याय पाऊँ।
न्याय पाऊ, त्यो मान्छे सधैँ
त्यही भएर तपाईँलाई
त्यो
पाऊ,
बताउनु लागि आएको।
त्यो जसले कुटेको त्यो व्यक्तिलाई कारबाही होस्।
त्यसलाई चाहिँ कारवाही हुनु पऱ्यो, कुट्नेहरूलाई चाहिँ कारवाही हुनु पऱ्यो।
मेरो भनाइ चाहिँ के हो भनेदेखि, अब वडा अध्यक्ष भएपछि एउटा मर्यादित एरियाभित्र बढ्यो भने एउटा क्राइट एरियाभित्र बस्नुपर्छ नि त होइन।
जसले कुट्यो तिनीहरूलाई कारवाही होस् र हाम्रो त्यो पीडितहरू त्यहाँ परेकोहरू खानाबाट निक्लिन पाओस्।
पुरा ज्याकेट स्याकेट, म एउटा मिस्टर कोसी मान्छे होइन, मलाई के भोलि गएर कोही रिस उठ्दा मलाई ज्याकेट स्याकेट खोलेर मैले जिउ देखाएर पुरा हेर्नु म भन्नु छ।
अनि
मिल्दैन।
मलाई यो यस्तोतिर आउनु मन लाग्दैन त्यो एउटा होइन, किनकि म यस्तो हो, म बडी बिल्डर हो, म मिस्टर कोसी हो म भनेर मैले के उसलाई पुरा ज्याकेट स्याकेट खुल्ला बडी खुलाएर म हेप्नु उसलाई न्यास्नु भएन नि। यो मेरो उसले दिँदैन, किनभने एउटा वडा अध्यक्ष भएर उसलाई उसको क्राइट एरियामा बस्नु पऱ्यो क्या, ठाउँमा बस्नु पऱ्यो क्या। ज्याकेट स्याकेट खोलेर सेन्डुमा होइन, दाजुलाई कति रिस उठ्यो होला के ऊ खोलेर कोटै खोलेर गएर गर्नु त भएन नि।
मसो दल्नु
उसको क्र्याक एरियामा बस्नु पऱ्यो। अब वडा अध्यक्ष के, what is the वडा अध्यक्ष, के हो वडा अध्यक्ष भनेको त? अब उसको दुई चारजना गुन्डाहरू वरिपरि राखेर अनि वरिपरि छ भन्नेमा पुरा हेप्ने र उसलाई, एउटा साधारणलाई उसलाई बुझिसकेको छ यो केटा कोही पनि होइन भने यसलाई भनेर उसले बुझेर गरेको क्या, हेपेको। अरे हामी जस्तो त्यहाँ भएको भए के हुन्थ्यो होला त्यहाँ, हामी जस्तो त्यहाँ भएको भए के हुन्थ्यो होला भन्दा, हामी जस्तो दुई चारजना भएको भए त के हुन्थ्यो, त्यहाँको सिचुएसनै अर्को हुन्थ्यो नि त।
होइन, त्यस्तो हुन्थ्यो भने त हामी पुरा आउँथ्यो नि त, हामी पनि पुरै आउँथ्यो होला नि त, हामी पनि दल उठेर आउँथ्यो होला नि त। पाँचजना भनेर हामी पाँचजना आएको खास त्यहाँ आउँदा पाँचजना मात्रै आएको त्यहाँ।
त्यसरी गर्नु हुँदैन। एउटा मर्यादित ठाउँ एरियाभित्र ठाउँभित्र बस्नु पऱ्यो, उसले क्राइट एरिया भित्र बस्नु पऱ्यो नि त, बसेर गर्नु पऱ्यो नि त। उसले त्यतिसम्म इलाकासम्म, मलाई लाग्छ इलाकासम्म लाने त्यो उसले गर्नु हुँदैन थियो जस्तो लाग्छ मलाई त। उसले त सम्झाउनु पर्थ्यो, उसलाई भोलितिर उसलाई बुझाएर एउटा वडा अध्यक्षमा त्यो एउटा क्षमता क्यापेसिटी राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ क्षमता राख्नु पऱ्यो।
ती मिलाउने हो नि, मिलाउँछ पो होला।
एउटा गाउँकै त हो, एउटा जहाँ त्यहीँ गाउँको भाइ हो, एउटा जुनियर भाइ हो, उसको दिमाग पुग्ने बुद्धि एउटा भिडियो खिच्नु पाउँदैन, भिडियो खिच्नु अहिले जमाना क्यामेराकै छ, जे गर्दा पनि फोटै खिच्छ,
सबै एउटै हो त नि। अब हिजो अस्ति के एकजनाले एकजनालाई नै पक्रेर त घुस खायो भनेर 33,000 रुपियाँ भनेर घुस खायो, एकैजना मात्रै थियो त्यहाँ, कोही थाहा थिएन।
भिडियो खिच्छ हो। अनि उसले यसरी साधारण यसो मैले कुरा बुझ्दाखेरि साधारण एउटा भिडियो खिचेको रहेछ, यो त पाउँदैन र।
अनि अब यहाँ नगरपालिकामा यत्रोजना हुन्छ, उहाँ त बाहिर वार्डमा यसरी एकजनाले मात्रै गर्दै थियो, त्यति गर्दाखेरि नै त्यस्तो
अब यसो सुन्नु न, तपाईँहरूको कुरा नि, अब यो जे घटना भइरहेछ धरानमा त्यो घटना ठिक भइरहेछ छैन। जसले जे जे गरे पनि, जसले जे जे गरे पनि धरानमा जे घटना घटिरहेछ ठिक भइरहेछ छैन।
हजुर
हजुर। मेरो कुरा बुझ्नु नि। अब धरानलाई द्वन्द्वतिर लैजाने कि धरानलाई मिलाएर लैजाने भन्ने प्रश्न चाहिँ हामीमाथि उठेको छ।
हो
यसको जिम्मा र दायित्व भोलि नगर प्रमुखलाई पनि छ, उपप्रमुखलाई पनि छ, वडाध्यक्षहरूलाई पनि छ, सबैलाई छ हेर्नुहोस्।
हो हजुर हजुर
र आम पब्लिकलाई पनि हुने कुरो भइगयो। अब हामीले यसलाई मिलाएरै लैजानुपर्छ भन्ने मेरो चाहिँ अहिले पनि मेरो लाइन यही हो।
हेलो,
हो
अब मिलाएर लैजानुपर्छ भन्दाखेरि अब यो कसले कसलाई साइजमा ल्याउने, कसले कसलाई अप्ठ्यारो पार्ने, कसले कसलाई सजिलो पार्ने होइन कि
म आइसकेँ, यहाँ सत्रका साथीहरू पनि आउनु भएको छ। तपाईँ कतिखेर आइपुग्नु?
हो
होइन। अब हामीले चाहिँ सबैलाई सजिलो बनाउने गरी जानुपर्ने हो।
हो
ल आइहाल्नुहोस् न, आइहाल्नु।
तर म यो 2-4 दिनको गतिविधिहरू, अब 2-4 दिनको चाहिँ यो वारहरू जे जे भइरहेछ त्यसले चाहिँ मेरो चाहिँ म चाहिँ खुसी छैन हेर्नुहोस्।
खै उनीहरू आउँदैन ल, यहाँ आउनुहोस् न तपाईँ है।
मैले अहिले मेयर साहबसँग पनि तपाईँहरू आउनुभन्दा पूर्व उहाँसँग बसेर कुरा गरिरहेको छु, होइन यो द्वन्द्व गरेर फाइदा छैन धरानलाई, होइन।
अब यस्तो छ के अरे,
वडाध्यक्षहरूले पनि मेयर साहब एकछिन म अलिकति सक्छु, वडाध्यक्षहरूको कुरा के छ उहाँसँग बसेर कुरा गर्ने। अब म त कस्तो छ भने जहिले मिलाउने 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 अनि मिलाउनेले पनि गाली खानुपर्ने स्थिति, मिल्नुपर्छ भन्नेले पनि गाली खानुपर्ने स्थितिहरू चाहिँ बनिरहेको छ, त्यो राम्रो होइन होइन। त्यसले गर्दाखेरि अब यो हिजो 17 घटना म हेर्दैछु, अस्तिको दिनको भिडियो, अस्ति 3-4 दिन अगाडिको भिडियो पनि हेरेँ, हिजोको भिडियो पनि हेरेँ। म त मान्छे पक्रेको छैन होला भने फेरि बेलुकी चाहिँ थाहा मान्छे पनि पक्रेको छ अरे भनेर मैले थाहा पाएको हेर्नुहोस् होइन।
हजुर
अब यो किन भइरहेछ, के कारणले भइरहेछ, यसको के हो कारण चाहिँ के हो त? अब हामीले द्वन्द्व निम्त्यो भने धरानमा म त चाहदिनँ त्यस्तो, हाम्रो मेयर साहबले पनि चाहने त्यो होइन होला, वडा अध्यक्षको पनि त्यो होइन होला। भनेपछि के कुरालाई माइनस गरेर जानुपर्छ, यो कुरा चाहिँ सोच्नुपर्छ हेर्नुहोस्।
अब यसरी
अब अहिले त्यहाँ इलाकाको चाहिँ नि प्रमुखजी के अरे डे साहबले उहाँलाई पनि फोन गरिरहेको होला, मलाई पनि फोन गरिरहेका छन्, अब 17का साथीहरूले पनि फोन गरेको गरेकै छन् होइन।
म त यहाँ आएको छु।
अब यसरी त हुँदैन हेर्नुहोस्, म चाहिँ यो ढङ्गले हुँदैन भन्छ। र अब मेयर साहबले अलिअलि भूमिका निर्वाह गर्ने मूल दायित्व मेयर साहबको छ, मेरो पनि छ, वडा अध्यक्ष पनि छ।
अब यसो गरौँ है ल।
अब बसेर सल्लाह गरेर हल गरिहाल्यो भने राम्रो हुन्थ्यो।
अब यसो गरौँ, के गरौँ भन्दाखेरि हामी भनेको जनताको प्रतिनिधि, जनताले पठाएको हो।
हजुर
हामीलाई जनताले कहिले ताली पनि दिन्छन्, कहिले गाली पनि दिन्छन्। दुइटै कुरा पचाउन सक्नुपर्छ। हामी त्यो योग्यता, त्यो क्षमता, त्यो धैर्यताका साथ आउने हो, होइन? सधैँ सधैँ समर्थन मात्रै मिल्दैन, सधैँ सधैँ गाली मात्रै पनि हुँदैन। राम्रो काम गरे जनताले मूल्याङ्कन गर्ने हो, नराम्रो काम गरे जनताले नै मूल्याङ्कन गर्ने हो। त्यसो भएको कारणले अब धरानवासी दाजुभाइ दिदीबहिनीहरू वडा कार्यालय गएर एउटा पत्र बुझाउनु त्यसलाई अस्वाभाविक मान्दिनँ म, है। मेरोमा यहाँनिर दिनमा 5वटा तपाईँको चाहिँ डेलिगेसन हुन्छ, कति मलाई गाली गर्नु पनि आउँछन्, होइन, कति तपाईँको चाहिँ नि सल्लाह सुझाव दिन पनि आउँछन्, कति माग गर्न पनि आउँछन्। त्यसो हुँदाखेरि हामीले त्यसलाई अन्यथा मान्नुपर्छ भन्ने छैन, किनभने हामी जनताको प्रतिनिधि हौँ। अब धरानमा देखिएको जुन एउटा सिनेरियो छ यसलाई चाहिँ अब म चाहिँ के भन्छु भन्दाखेरि हामी सबैजना तपाईँको चाहिँ नि जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ। नगर प्रमुख मात्रै जिम्मेवार भएर पनि हुन्छ जस्तो मलाई लाग्दैन, होइन? हामी सबैजना जिम्मेवार हुनुपर्छ, होइन? सबैजनाको विरोधी पनि छ, समर्थक पनि छ, है। किनभने हामी तपाईँ एक भोट मात्रै लिएर आइपुगेको मान्छे होइन, त्यो अनुसारको समर्थक पनि छ, विरोधी पनि छन्, आलोचक पनि छन्। यो सबै कुरालाई स्वीकार्नुपर्छ हामीले। अब केही प्रतिपक्षी टाइपको किसिमको मान्छेहरूले चाहिँ एउटा पत्र बुझाउँदाखेरि हामीले अन्यथा मान्नुपर्छ भन्ने मलाई लाग्दैन। यो एउटा नम्बरको कुरा। र हिजो जे घटना घट्यो त्यो घटनाप्रति म दुःख व्यक्त गर्दछु, त्यो नहुनु पर्थ्यो। र मैले हिजो पनि हाम्रो वडा अध्यक्षज्यूलाई फोन गरेँ बेलुका, बिहान मनिष विष्ट कार्यवाहक अध्यक्षलाई पनि मैले चिया पसलमा बोलाएरै जहाँ म बस्छु त्यहाँ बोलाएरै मैले उहाँसँग पनि संवाद गरेँ। अहिले भर्खर यहाँ आउनुभन्दा अगाडि पनि वडा अध्यक्षलाई पनि मैले फोन गरेँ। त्यसो गर्दाखेरि मेरो पहल मैले गरिराखेको छु। त उहाँहरूको भनाइ चाहिँ के छ भने अब कानुनी कारबाहीमै जानुपर्छ भन्ने किसिमको अहिलेसम्म चाहिँ मैले त्यो सुनेको छु। अब कानुनी कारबाहीमै जाँदाखेरि त कानुनी कारबाही त दोहोरो हुन्छ फेरि, होइन? यहाँ पीडित पनि हुनुहुन्छ यहाँ, होइन?
छ
तपाईँको कानुन भनेको त तराजुको बिचको डन्ठा जस्तो हुनुपर्छ, पल्ला हुनु भएन। अनि यसरी कानुनी कारबाही के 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 केमा गइरहनु भन्दा पनि बरु यो कुरालाई चाहिँ सल्टाउनुतिर जानुपर्छ भन्ने मेरो पहल चाहिँ रहन्छ, रहिराखेकै छ। अब त्यो हो मेरो चाहिँ भनाइ। र जे घटना घट्यो त्यो घटना नघट्नुपर्ने थियो। अब त्यहाँबाट हामीले लेसन सिक्नुपर्छ होला। र त्यही भन्छु म चाहिँ, के भन्ने अरू त। र द्वन्द्वलाई बढाउनु हुँदैन, चर्काउनु हुँदैन। र मेरो पहल चाहिँ ती व्यक्तिहरूलाई पनि होइन रिलिज गर्नुपर्छ भन्नेमै रहेको चाहिँ छ। अब जाहेरी परिसक्यो, त्यसले गर्दा मैले त प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने खालको कुरा हाम्रो चाहिँ नि डिएसपी साहबको छ। अब त्यसो हो भने उहाँले फेरि पीडित पक्षको चाहिँ जाहेरी लिन नमानिराखेको अवस्था भन्ने पनि छ।
मानेको छैन, लिएन।
अहिले यहाँ आएपछि उहाँले सोध्नुपर्छ, होइन? उहाँको यदि त्यसो हो भने त यताको पनि त फेरि लिनुपर्छ होला, कानुन त बराबर लाग्छ।
हो हो
अनि भोलि न्याय अन्याय छुट्याउने त न्यायालय छँदैछ। म उहाँलाई यो कुरा पनि भन्छु है, यो हो। अब म चाहिँ मिलेको नै देख्न चाहन्छु, मिल्नु नै पर्छ हामी सबैजना। एउटा नगर प्रमुख भइसकेपछि बाझ्नुपर्छ, द्वन्द्वमा जानुपर्छ भन्नु त मेरो त्यो धर्म कर्मले दिँदैन। त्यो प्रकृतिको मान्छे पनि होइन म। यी कुराहरू छन्, अब त्यस्तो छ र यो कुरा छ है। मैले चाहिँ त्यही भने, अब त्यो अनुसन्धानको पाटा के को पाटा आफ्नो ठाउँमा होला, त्यो छ। को छ यहाँ पछाडि केही छ?
म निस्केँ मेयर साहब।
हाम्रो ऊ आइपुग्नु भयो, त्यो त उहाँले लिनुभयो।
भन्दाखेरि हामीले हिजो थाहा पाइसकेको त्यो कुरा हामी लिँदैनौँ भनेर लेखा छ। अस्ति पनि त्यहाँको वकिलले पनि भन्यो होइन हामी नलिने, हामी लिँदैनौँ, त्यो लेख्नु के विषयमा लेख्नु अहिले हामीले थाहा पाइसकेका छौँ तपाईँहरू को भन्ने कुराहरू गरेका छन्।
बोले जस्तो बोलेर।
अब हामीले पनि राम्रै होला भनेर 5जनालाई बोलायो, जाउँ न त भनेर हामी खुत्रुक गयो त्यहाँभित्र। हामी पनि त्यस्तै झगडा उठ्छ भनेर जानेको भए, त्यस्तो लडाइँ उनीहरूले गर्छ भनेर जानेको भए त हामी पनि पोस्ट ल्याउँथ्यौँ होला नि त, दादाहरू ल्याउँथ्यौँ होला नि त। हामी ल्याउनु सक्दैन थियौँ र। हामी पनि वार्डवासी हो, हामी एउटा वार्डको जनता हो, हामी एउटा नेपालको नागरिक त होला चाहिँ के बन्ने उपाय छैन र।
गइना छ नि मेयर साहब,
हामीले त किन उहाँले त राम्रो हिसाबले लानुहुन्छ होला, तपाईँहरू के विषय तपाईँलाई के चित्त बुझेन भन्नुहुन्छ होला भन्ने पो हाम्रो त दाउ थियो त। तपाईँले चाहिँ राम्रो कुरा गर्नुहुन्छ होला भनेर पो हामी त्यहाँभित्र गयौँ त। त्यहाँ त्यस्तै भनेर त हामी बाहिर मान्छे राखिहाल्थ्यौँ नि, डम्बर टोल लिएर सबै राखिहाल्थ्यौँ नि हामी पनि त्यस्तैमा जानु भने त।
हुन्छ, स्वीकृत त गर्दा हुन्छ।
तर हामीले पहिल्यै ज्ञापन पत्र चढाउँदा अस्ति दिन पनि हामीले सूचना दिइवरी गएको, हामी तपाईँलाई एउटा पत्र मात्रै दिन्छौँ, तपाईँलाई हामी लडाइँ झगडा गर्न आउने होइन, हामी एकदमसँगले स्वतन्त्र रूपले हामी आउँछौँ, स्वतन्त्रै रूपले हामी तपाईँलाई एउटा ज्ञापन पत्र चढाउँछौँ, हामीलाई विकास चाहियो त्यति नै मात्रै खोजेको हामीले।
समिति
पोहोर पनि हाम्रो भएन, यसपालि पनि
के हो, के हो?
स्वास्थ्य बिमा समिति भन्ने एउटा
ल्याप्स हुन्छ भन्ने कुराहरू सुन्यौँ, ल्याप्स नहोस्, फ्रिज नहोस्, अब आउने बजेट चाहिँ बजेटलाई समाधान गरौँ भनेर यति मात्रै हामीले एउटा ज्ञापन पत्र चढाउँदाखेरि उहाँहरूले
अझ यो दुई तिनजना सदस्य हुनुभयो।
हुन्छ, यहाँ राख्दै गर्नु, भरेतिर दिन्छु
त्यसलाई ऊ गरेर उहाँहरू आफै चाहिँ दाजुभाइ नै उफ्रेको, नाङ्गो झार भएर उफ्रेर लु को को कालो मसला आउने अरे भन्दै गरेको, उफ्रेर बाहिर र भित्र कुदेर चाहिँ बाङबाट बुङ्गो मान्छेलाई ठेरेर मलाई पनि ठेरेको। अरू अब त्यो जुन यहाँ कुटै खाने खाने आरोप गरेको छ, हाम्रो भनाइ के छ भने जसले
मेयर साहब एकैछिन
म एकछिनमा आइहाल्छु।
कुटेको छ नि, त्यो जसले कुटेको छ नि त्यो दोषी त उनीहरू छ नि। यहाँ जुन बसेको त तिनीहरू यिनीहरू तिनीहरू हो, यिनीहरू त कुटै खाए, हिजो कुटै खाए, तिनीहरू नै बसेको छ नि यहाँ आएर, तिनीहरूलाई पक्रेर बसेको छ।
कतिजना अहिले भित्र छ? कतिजना?
तिनजना छ, तिनजना।
को को छन्?
अब नाम चाहिँ खास म जान्दिनँ, एकजना गोविन्द श्रेष्ठ हो, गोविन्द श्रेष्ठ, अनि एउटा लाक्पा अरे भनेर सुन्दैछु होइन, एक भाइ चाहिँ खोइ के पो भन्छ, ललित कि के भन्छ होइन, जम्मा तिनजना बसेको छ। अब त्यो चाहिँ फोटो खिच्यो भनेर कुटेको रहेछ तिनीहरूलाई।
हिजो तपाईँहरू खास किन गएको?
हामी उहाँले नै बोलाएर गएको हामी हिजो, जस्तै मनोज भट्टराईले हामीहरूलाई मिटिङमा 5जना आउनु भनेर बोलाएको रहेछ। हामीले चाहिँ अस्ति दिन चाहिँ त्यही विकासको बारेमा हामी पनि एउटा टोलको चाहिँ टोल अध्यक्ष नै हो हामीहरू पहिलाको, अनि हामीहरू सबै टोल टोलको चाहिँ उठेर एउटा विकासको बारेमा कुरा गरौँ, कतिवटा टोलमा भइसक्यो, कतिवटा भएको छैन, हाम्रोमा भएन, 1-2 वर्ष भइसक्यो हाम्रो निवेदन हालेको, अहिलेसम्म हाम्रो केही कुरा कान्ता भएन भनेर हामीले त्यति मात्रै भनेको, त्योभन्दा माथि के भनेको। अब त्यति भन्दाखेरि उहाँले चाहिँ किन मैले चाहिँ सिधै भने उहाँले चाहिँ हामीलाई लात मारेको जस्तो छ, उहाँ टोल टोलमा पनि आउनुहुन्न, हामीहरूलाई कहाँ के हुँदैछ कस्तो हुँदैछ उहाँ डुलेर यसो डुलेर एक स्वर भन्नुपर्ने हो र हामीलाई यो विकासको बारेमा यसरी हामीले दिएको थियौँ निवेदनहरू, हाम्रो त्यो पनि भएन। अब हामीलाई लात हानेको जस्तै लाग्यो हामीलाई त, तर हामीलाई लात हानेको छैन, उहाँले चाहिँ आफूलाई चाहिँ हानेको हो चाहिँ मैले चाहिँ त्यति चाहिँ भनेको हो। मैले त्यो भन्दाखेरि नराम्रो मेरो केही अनजायज कुरा मैले गरेको छु भने ठिकै छ होइन, जे गर्छ जहाँ लानुपर्छ लैजाओस्, म त्यो कुरा जहाँ पनि गएर बोल्नु सक्छु यति कुरा त। अब उसले चाहिँ के भन्यो भने होइन पछाडिको कुरा, अब गोविन्द श्रेष्ठले के भन्यो भने पछाडिको कुरा एकदमसँगले हामीहरूले विकास चाहिँ गर्नैपर्छ, यति भएन भने पछि लास्टमा अब उसले सिधै कुरा भन्यो कि त वार्डमा तालचा पनि लाग्नु सक्छ कुरा मिलेन भने, यसको चाहिँ हामीलाई राम्रोसँगले यो पत्र अनुसारको हामीलाई 3 दिनभित्रमा हामीलाई चाहिँ दिनुपर्छ भन्दा हिजै बोला, ए उहाँले राम्रो खुसीले बोला अब मिलाउनुहुन्छ होला भनेको त भित्र गयो त डाङ्रा डुङ्नु गऱ्यो, युट्युब किन ल्यायो भन्छ। अब हामीले युट्युबै ल्याएको थिएन, हामीले बोलाएकै थिएन, अब हामीलाई किन ल्यायो भनेर त बाङबाट म बाहिर त पुरै उहाँको अफिसमै त्यसरी गरेर उहाँ आफै नाङ्गो झार भएर हिँड्नुभयो।
होइन, यस्तो छ, यो विषयमा के छ भने नि, पब्लिकको अफिस हो है, जस्तै यो अफिस भनेको तपाईँहरूको अफिस हो है।
हजुर हजुर हजुर
यहाँ अब मर्यादाको हिसाबले तपाईँहरू यो कुर्सीमा चाहिँ बस्न मिल्दैन, यो कुर्सी बाहेक तपाईँ जहाँ पनि बस्न मिल्छ।
हजुर हजुर
यो अफिस तपाईँको अफिस हो नि है।
हजुर हजुर
यहाँ मैले कहिल्यै पनि तपाईँको पत्रकारलाई नआउनु भनेको छु छैन।
हजुर
उहाँ पनि तपाईँको छैन, तपाईँको के अरे त्यो वडा कार्यालय होस् या जहाँसुकै होस् है, त्यहाँनिर पत्रकारले खिच्न पाउँछ, जान्न पाउने अधिकार सबैको हुन्छ है।
हजुर हजुर
यो विषयमा चाहिँ यो नीति छ नगरपालिकाको, म यो चाहिँ जानकारी।
हजुर हजुर।
कार्यपालिकाको बैठक त हामी लाइभ गरिरहेको हुन्छौँ होइन, किन लुकाउने, के छ र यहाँ त्यस्तो गोप्य हामीले गर्नुपर्ने होइन। त्यसले गर्दाखेरि पब्लिकको अफिसमा तपाईँको चाहिँ जो कोहीलाई स्वागत हुन्छ है, ती कुराहरू छन्।
मेरो चाहिँ सुन्नुहोस् न, हामी इलाकाको लागि अब यता अध्यक्षज्यू पनि छिमेकी नै हो, यता त्यो भाइहरू पनि छिमेकी, हामी एउटै वडावासी, एउटै पानी खाने।
होइन हाम्रो कुटाइ खानेको उहाँ आफन्त चाहिँ दिदीबहिनीहरू हो।
अब अहिले के भयो भन्दाखेरि अलिकति यो दुःखलाग्दो घटना चाहिँ के भयो भन्दा चाहिँ जो मान्छेले कुटाइ पिटाइ खायो त्यही मान्छे भित्र गयो। अब तपाईँको अब भन्छ के अरे कानुनभन्दा माथि जो कोही पनि छैन भन्छ, तर कानुनले उल्टो उल्टो काम गर्छ। अब अहिले त्यहाँ जाँदाखेरि अब निवेदन नलिने अरे, तपाईँहरू यहाँ चाहिँ कसरी पठायो भने तपाईँहरू मेयर साहबकोमा जानु, त्यहाँ म पनि आउँछु भन्नुभयो डिएसपी साहबले। अनि त्यहाँको तपाईँको अध्यक्षहरूलाई त्यहीँ बोलाउँछ, त्यहीँ बोलाएपछि ती छलफल गरेर तपाईँहरू मिलेर आउनुहोस्, नत्र भने अब तपाईँको म्याद थप पनि हुनसक्छ भन्ने कुरा, म्याद थप त कन्फर्म हुने जस्तो भइसक्यो। अब यसको सल्युसन चाहिँ कसरी गर्ने? अब तपाईँले पनि अब
मैले उहाँलाई भनेकै हो, उहाँ मान्नुहुन्न।
तपाईँले भनेर पनि सबै कुरा हुने त होइन, यो हामीलाई थाहा छ। तर हामीले चाहिँ तपाईँले निकालिदिनुहोस् भन्ने तरिकाले आएको पनि होइन। तर किनभने यस्तो भयो, तपाईँ मेयर साहबकोमा जानुहोस्, अनि त्यहाँ कुरा गरेपछि के कुरा हुन्छ तपाईँहरूको, त्यहाँ वडा अध्यक्षहरूलाई बोलाउनुहुन्छ, अनि तपाईँले छलफल गर्नुहोस्, हामी त छँदैछौँ नि, हामीलाई पनि माथिबाट प्रेसर आएछ भनेर डिसी साहबले भन्नुभयो क्या। अनि होला त नि, अब तपाईँले बोलाउँदा आउँछ होला भन्ने हाम्रो चाहिँ त्यो धारणा ल्याएको, बाहिर पनि मान्छे डन्नै छ होइन। अब यस्तै तरिकाले हो भने अब यस्तै यस्तै हुँदै गयो भने अब यसको परिणाम चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ किनभने ठुलो कुरा पनि हिजो थिएन।
होइन, अब यस्तै मानेन भने अब त्यही तालताको कुरा भएपछि हामी सबै उल्टिन्छौँ नि।
तपाईँले त भिडियोमा पनि हेर्नुभयो होला, त्यो भाइले चाहिँ अब के अरे भिडियो जस्तो गरेको रहेछ फेसबुक लाइभमा।
अब त्यही हो,
त्यो भिडियो गर्दा चाहिँ सिधै के भन्छ भने हाम्रो अध्यक्षले चाहिँ के अरे ए त्यो भिडियो गर्ने को तपाईँ को भन्नुभएको थियो क्या। अनि पछाडि त अब नाङ्गै भेषमा कुदेको देखिहाल्नु होला।
खोइ तपाईँ आइपुग्नु भएन,
म केही बोल्न चाहेँ। उपमहानगरपालिका मेयर साहबज्यू, उपमेयरज्यू लगायत नगरपालिकाको कर्मचारी साथीभाइहरू र पत्रकार मित्र मिडिया बन्धुहरू, खास चाहिँ हाम्रो अस्तिको यो घटना विषयवस्तु हो।
कहाँ आउनु भएको छ तपाईँ? अनि तपाईँ आउनु पऱ्यो नि त, यहाँनिर आउँछु भनेर पनि लु छिटो आइहाल्नुहोस् है, यहाँनिर यो पुरै घेरिरहेको छ।
यसमा चाहिँ तपाईँको भन्नुपर्दाखेरि वडा 7 नम्बर वासीहरू, हामी नागरिकहरू, हामी चाहिँ आफ्नो वाडामा केही हामी सबैजना भेला भएर हाम्रो चाहिँ माग चाहिँ के थियो भन्दाखेरि जहिले तहिले उपमहानगरपालिकामा अब अध्यक्षहरू मेयरहरूको होइन अब मिलोमतो नहुने, अनि त्यो कारणले गर्दा हाम्रो 17को 79 सालको बजेट पनि खोइ कता गयो, के भयो, फ्रिज भयो कि कता भयो त्यो पनि हामीलाई थाहा भएन। अनि अब आउने 80-81 सालको बजेट चाहिँ यसरी नहोस् भन्नुको तात्पर्य र हाम्रो वार्ड नम्बर 17मा केही ठाउँहरूमा विकासहरू नभएको,
तल चाहिँ साथी तलै छ, इलाकामा पनि छ,
इलाकामा नि यहाँ बाहिर आएको
इलाकाबाट
विकास हुँदाहुँदै बिचमा
खोज्नु छैन, बाहिर बाहिर
इलाकामा चाहिँ छ कि छैन?
रोकिएको कारणले गर्दाखेरि
चाहिँ हामी यहाँ
इलाकामा चाहिँ छ कि छैन?
हामी जनताको आवाज चाहिँ केही सुनिदिनु हुन्छ कि भनेर हामीले अध्यक्षकोमा हामी वाडामा वाडा कार्यालयमा
इलाकामा अलिअलि होला, एक दुईजना होला त्यहाँ। अब यति मिलेर पनि
मेयर
गयौँ।
उहाँको भनेको धेरै
वाडा
थपमा
कुरा मेरो कुरा पनि
कार्यालयमा जाँदाखेरि अध्यक्षज्यूहरूले पनि अब
यता पठाइदिनुहोस् त,
हाम्रो अध्यक्ष पनि धेरै कुरामा कमी रहेछ क्या।
सुन्नुभयो होला, थाहा पाउनुभयो होला। त्यो कारणले गर्दाखेरि उहाँ चाहिँ बिरामी भएको न्युले गर्दा अनि कार्यवाहक अध्यक्ष मनिष विष्ट लगायत लक्ष्मण राईलाई जिम्मा दिनुभएको रहेछ।
उहाँको भनाइ के छ, उहाँको विषय लिएर उसले मेरो चासो पार्ने पनि होइन नि त, उसले चासो पार्ने उहाँले जस्तो अहिले यो वार्डमा यति ठुलो काम गरेर देखाउँछ भने 2 साल अगाडि भयो उहाँले बिस्तारै गर्नुभयो।
र हामी गयौँ र हामीले हाम्रो जुन जायज कुरोको मागहरू गर्दाखेरि र हाम्रो सुनाइ हुनुपर्छ भनेर हामी
अब बाहिरबाट उहाँको हिसाबले पठाइदिएको छ, उहाँलाई पठाइदिएको हो नि त। उहाँ चाहे त्यही दोष चाहे उसको दोष, त्यसले नै सत्ता आइराखेको छ। सत्तामा त्यत्रो गाडी चलाउँदा एउटा मनिषले के भन्नु अस्तिको दिन हामीले गयौँ, यो मलाई एउटा पाइप तान्दैमा ठुलो विकास हो तिमीहरूलाई भनेर भन्थ्यो।
17को वाडावासीहरू सबैजना कम्तीमा पनि 50-60 जना थियौँ।
अनि त्यसरी बोल्छ, तपाईँ सुधार्न सक्नुहुन्छ त्यत्रो बस प्रधानमन्त्री नै हुनुहुन्छ।
तर 50-60 जनामा हामी वाडा अध्यक्षलाई हामीले चाहिँ अब
तपाईँहरू
अब
त्यसरी हामीले बुझायौँ।
तल इलाका मात्रै बस्नुपर्छ हौ तपाईँहरू।
र एउटा त्यो सिलसिलामा के थियो
हुनेवाला अध्यक्ष त उहाँ हो नि त, हुनेवाला अध्यक्ष त उहाँ हो नि
मामा,
भन्दाखेरि अब
त
ए मामा, मामा,
हाम्रो पत्रकार मिडियाका बन्धुहरू पनि आउनु भएको रहेछ।
तर उहाँले नै अब त्यसरी हामीलाई त्यो भन्नुहुन्छ भने त
मामा, बिस्तारै बोल्नु न।
त्यो कसरी आउनुभयो, अब हामीले त बोलाएको पनि थिएनौँ होइन। अब आएर त्यो भिजुअलहरू चाहिँ हाम्रो अलिकति भनौँ न देशदेखि देशव्यापी अलिकति भाइरल भएकोले गर्दाखेरि अनि ठुलो एउटा हाम्रो अध्यक्षलाई पनि त्यस्तो पिर मार्काहरू परेको कारणले अनि तत्कालै भोलिपल्ट अध्यक्षले चाहिँ निर्णय गरेर टोल कमिटीको अब टेलोको अध्यक्षहरूलाई चाहिँ जम्मा 41वटा टोल छ, सबैलाई बोलाउनु भएको रहेछ।
अलिकति मान्छेले विचार्नुपर्छ। अब उहाँको आफ्नो अनुसारले उहाँको व्यवहारले के गर्नु अहिलेसम्म धेरै बसले लड्ने काम त हामी हो, आन्दोलन गर्ने हामी हो। कति लड्यो होला, कति के भएर यो अहिले अन्तिममा आएर अहिले बल्ल पो मान्छे चिनिँदैछ त, कसले के गर्दैछ कसले गर्दैछ, बाहिरबाट मोनिटरिङ गर्ने हो नि त।
अब त्यसमा चाहिँ हिजो बोलाउनुको तात्पर्य चाहिँ अस्तिको हामी गएकोले गर्दाखेरि अनि उहाँ चाहिँ हुनुहुन्छ टेलोको अध्यक्ष नै हुनुहुन्छ तल हाम्रो
म पनि नआइरहेको थिएँ पहिला, भएकै कुरा भन्छु। अहिले म कति पोहोर तिलकको पालोदेखि चाहिँ म काङ्ग्रेसपट्टि आएको
गोविन्द श्रेष्ठ।
विद्या टोलको गोविन्द श्रेष्ठ।
किनभने उहाँले भनेको कुराहरू मानेन नि त।
अनि उहाँले भन्नुभयो, अनिलजी तपाईँलाई फोन गरेर गरेन वाडामा भन्नुभयो।
मैले कुन धर्मीबाट सिकाएको नि त उसलाई, मेरो पर्सनल मेरो संसार मान्छे हो भनेर मैले उसलाई पनि सम्झाएँ, तर उहाँले
अह दाइ गरेको छैन त भनेको, मलाई त बोलाइरहेछ, हाम्रो टेलोको चाहिँ अध्यक्षहरूलाई बोलाइरहेछ भन्यो। अनि त्यही सिलसिलामा
त्यो काम नगरेकोले
ल
अनि त्यसो भने तपाईँ जानुहोस् न भनेर मैले
गर्दाखेरि
मलाई जानु होइन,
उहाँसँग पनि यसरी नै फोन वार्ता भयो। अनि यसरी फोन वार्ता हुँदाखेरि होइन अनिलजी म मात्रै गएर हुँदैन, हामी
जितेन्द्रजीको कुरा धेरै छ, कतिपयले धेरै छ, अझै थाहा छैन मलाई।
होइन, मैले भने म पनि अब यस्तोतिर लाग्ने मान्छे होइन, तर मैले भिडियो हेरेर नरमाइलो नरमाइलो लाग्यो मलाई।
हिजोको टिमहरू पनि जानुपर्छ, 4-5 जना 6-7 जना भनेर हामी जाँदा चाहिँ अब बाहिर रूपमा हेर्दाखेरि अब त्यो भएका नै जान्नुहोस्, पुरै हाम्रो वार्ड
अब सिन्जीले हेर्नु आउँछ नि त,
यहाँ तार तार भन्ने कुरा
अध्यक्षज्यूले चाहिँ पुरै सेटिङ गरेको जस्तो त्यहाँ हामीलाई फिल महसुस भयो।
त्यो दुईवटा दाँत उसको मुनियाहरूको दाँत
र पत्रकारहरू पनि कोही पनि आउनुभएको थिएन,
त्यही
उसलाई यति चाहिँ विश्वास हो कि मलाई यहाँ गफ गऱ्यो भने यसले खान्छ, अनि उसलाई यो पनि थाहा थिएन कि को यहाँ लियो भित्र को यहाँ कोही हो क्या, यो कोही होइन, तर मलाई भेटा गऱ्यो भने यसले
मिडियाकर्मीहरू पनि कोही हुनुहुन्न थियो पछाडिबाट थाहा पाउँदा। र हामी यसरी नै जाँदाखेरि यो हाम्रो चाहिँ मिटिङ हो, हाम्रो टेलोको अध्यक्ष र सदस्यहरू बाहेक तपाईँहरू बाहिर निस्किदिनुहोस् भन्दा चाहिँ एउटा त्यहाँ
त्यही हो।
अनि त्यो
हाम्रो फुच्चे भाइ ललित भाइले चाहिँ आफ्नो मोबाइलबाट तपाईँको भिजुअल गर्दाखेरि, अनि त्यो भिजुअल गर्दाखेरि चाहिँ तपाईँको
होइन, अब यो मान्छेहरू अहिले जुन यो निर्दोषी व्यक्ति हो नि, यो खोज्ने सबै निर्दोषी हो विद्यार्थीहरूलाई केही पनि छैन त्यसमा।
अन्याय त सहनु भएन नि त हौ।
उहाँको केही भनौँ न, अब सबैले नै भन्छ अरौटे भरौटे, अब के झोले हो कि के हो होइन।
अनि यसपालि यो मान्छे निस्केर भोलि के हुन्छ भने कुरो मलाई थाहै छैन।
एउटा सन्तोष भुजेल भन्ने भाइ र
भोलि
होइन, अब यसरी यसरी बिग्रेर गइसक्यो
एउटा विष्णु गोतामी भन्ने भाइले
होइन,
यो
चाहिँ
हामी यहीँबाट कल गर्नु भने
त।
बिस्ने।
अहिले तुरुन्तै आइहाल्छ नि सबै उठेर बाटो उठिकन हाम्रो मान्छे हेर प्रशस्तै छ हामीसँग मान्छे।
यसरी तपाईँ किन तैँले खिचिस्, तिमीले किन खिचेको, यो खिच्नु पाइँदैन, तिमी को पत्रकार हो के हो भनेर भन्दा चाहिँ त्यसमा म पनि जङ्केँ होइन।
दाजु, के वडा अध्यक्षलाई बोलाउनु भएको?
के यो अझै पनि हाम्रो देशमा चाहिँ राणा शासनै छ कि क्या हो जस्तो पनि मलाई फिल भयो।
दाजु
हामी त जनता हो, भोटर्स हो होइन।
आउँदैन होला, बोलाउनु
अब हामीले भोट दिएर जितायौँ, अनि किन पाइँदैन?
बोलाउनु चाहिँ भएको त।
अहिले स्वतन्त्र हो, वाक स्वतन्त्र हो, हामीले जनताले किन पाइँदैन?
मुद्दैमा जाने नत्र उनीहरूले पनि एउटा जायज
खिच्नु पाइन्छ। कस्तो कस्तो ठाउँमा त भइरहेछ, ठुल्ठुलो अब माथि केन्द्रमा त अब हाम्रो उपनगरपालिकामा त यस्तो पत्रकार मिडियाहरू आइरहेछ, किन खिच्नु पाइँदैन भन्दाखेरि अनि त्यो सन्तोष भन्ने भाइले चाहिँ होइन अब तैँले खिच्नु पाइँदैन भनेर ढकाल ढकाल गर्दा चाहिँ त्यहाँ हातपात चाहिँ अब मैले पनि त देखिनँ, तर विष्णु भन्ने भाइले चाहिँ
हामी पहिला भनिदिइसकेँ, अर्को 4 वर्ष म्याद सब सकिन्छ अब पछि आयो कम्युनिस्ट भनौँ, 17,000 एकजना मान्छे मार्यो भनेको 17,000, तर पैसा पैसा नै बाँडेको छ त्यहाँ। त्यो मान्छे बेपत्ता, अरू सबै खोज्यो भने पुग्छ, तर पनि एउटा 17,000 भनेको छ। 17,000 उसले
उनीहरू
हातपात गर्यो भनेर चाहिँ यो अवस्था भयो।
मान्छे मार्यो, के चाहिँ के कम्युनिस्ट पार्टीले गर्दा
अनि त्यो भएपछि चाहिँ अब हाम्रो त्यो जुन त्यो हाम्रो प्रतिवेदन भनौँ, हामीले उहाँलाई बुझाएकोमा चाहिँ हामीले के लेखेको थियौँ भन्दाखेरि 3 दिनको अल्टिमेट मागेको थियौँ।
प्रजातन्त्र आयो, केपी ओलीले म कम्युनिस्ट पार्टी भनौँ, खै के गर्छ भने कम्युनिस्ट पार्टी
अनि त्यसमा भएन भने चाहिँ अब त्यहाँ कालो मुसो दल्ने, अब
नआउनु त गएपछि नआउनु बुझाएर उसलाई त्यसरी उहाँ मिलेर गल्ती त होइन नै हो होइन, फेरि पनि निर्दोषी त पाउँछ नै, गल्ती त होइन, तर पनि एकपल्ट उसले बोलाएर उहाँसँग सम्झाइ बुझाइ गर्नुपर्छ।
वार्डमा चाहिँ ताला चाबी लगाइदिने भन्ने खालके पनि हाम्रो जनताहरूको माग र योजना थियो। अनि बिचमा अब बोलाएपछि चाहिँ अब केही पो हुन्छ भनेर हामी चाहिँ गएको थियौँ। अनि त्यो गर्दा नि एउटा चाहिँ अब गुन्डा शैली स्टाइलमा उहाँको दुई तिनजना भलुटेहरूले होइन हातपात गरे।
होइन। हामीले त्यही सोधेको थियौँ, पाइला पाइलै बोलाउँदा अब उहाँले चाहिँ यसरी भनेर चाहिँ राम्रोसँग भने के
होइन, यो त
अनि एउटा
चाहियो तिनीहरूलाई, के सोध त,
यो don't प्रविधि
अब हाम्रो अध्यक्ष
सोध
भयो होइन,
हो कि उहाँ
भनेको त के भयो?
यो त डन प्रविधि भयो, गुन्डा प्रविधि
गुन्डागर्दीको बोस नाइके हो, पुरा तपाईँको
81मा
भयो होइन।
ज्याकेट
फरक पो गर्दा हो
अब सबैले यो माथि के अरे माथि सबै पोस्ट समेटेर भने अहिले माथि ट्याक्क घुमाइसकेको क्या।
खोलेर, तपाईँको टी सर्ट खोलेर, तपाईँको चाहिँ सेन्डु भेषमा चाहिँ मलाई मुसो दल, मलाई कुट्नाको कुट कुट, मलाई मार मार भन्ने यो के हो?
मैले यहाँ भिमदाई पनि मेरो सधैँ छ होइन, हामी सँगै बस्छौँ भिमदाई होइन।
हामीलाई पनि अचम्म लाग्यो यो हाम्रो।
मैले त्यहाँनिर यसो खोज्दाखेरि क्या भिमदाईसँग पनि यो टाइममा कुरा भयो होइन।
अनि यस्तो खालको अध्यक्षले हाम्रो वार्ड नम्बर 17को कसरी विकास गर्छ होला, मलाई अचम्म लागेछ।
अनि यसरी यसरी
र त्यही कारणले
त्यो
गरेर जस्तो
गर्दाखेरि
कोटहरू खोलेको
लाग्यो नि,
सबै लुगा आफैले खोल्ने।
आफै।
आफै कोट खोलेर अनि त्यहाँबाट त्यो पछिबाट चाहिँ अब अलिकति ब्लेमहरू लगाइरहेछ, हामीलाई पनि हातपात गर्यो भन्ने त्यो चाहिँ महाझुट हो, महाझुट हो।
यो त गलत हो, यो गलत हो।
यो एकदम सत्य बोल्नुपर्छ।
विकास भनिन्छ, विकास हेर्नु न त्यहाँ उसको घर ठुलो ठुलो भएको घरतिर मात्रै टक्क रोड लगाइरहेको छ, यतातिर छैन।
मेरो पनि 5जना छोराछोरी छ, 5जनाको कसमै खान्छु, अध्यक्षज्यूलाई कसैले पनि हातपात गरेको छैन, उसको उहाँको अरौटे भरौटे कसैले पनि हातपात गरेको छैन।
विकास गऱ्यो भन्दैछ।
अनि त्यही कारणले गर्दा हाम्रो 3जना व्यक्ति उल्टै फेरि उहाँको भाइ मनिष भट्टराईले प्रहरीहरूलाई तपाईँले केही राख्नु भएको छ, यसलाई पक्रेर तुरुन्त लानु नत्र भनेर यसरी अमला ठडाएको छ।
अन्त दिइ गर्दा गर्दै ल्याएको आज कन्भर्ट गरे गरे गर्दाखेरि गर्दै नै आएको।
अब यस्तो पनि हुन्छ? यो त एकदम दादागिरी ज्यादती भयो होइन।
होइन, इलाकामा गएको कि इलाकाबाट यहाँ उहाँहरूमा के भन्नुहुन्छ, के हुन्छ
अब यो प्रकारले गर्दा चाहिँ अब हामी वर्ल्ड नेपाल वासी होइन, नेपालवासी मात्रै होइन, सम्पूर्ण भनौँ न हामी नेपाल
उनीहरूलाई म्याथ थप्नु गर्न लगिसक्यो होला, यता डाइभर्ट गरेर
हामीहरूले पनि त्यही म्याथ थप्नु भनेर हतार गरेर त त
अधिराज्यभरिकोले चाहिँ कहिले न्याय निसाफ पाउने?
होइन, उनीहरू गइसक्यो
अझै पनि यो त राणा शासनको
मुद्दा चाहिँ नहोस् भनेर
होइन, उनीहरू गइसक्यो होला भनेको यता तपाईँहरूले
सिस्टम भइरहेछ,
यता डाइभर्ट गरेर अब
थप्नु उनीहरू गइसक्यो, उनीहरू गइसक्यो,
यो सिस्टमलाई हटाउनुपर्छ। त्यसै कारण 3जना पक्रेर ल्याउनु भएको थियो।
गयो भने ठिकै छ।
म्याथ थप गर्नु
त्यो कारणले गर्दा हामीले चौकीमा बुझ्नु जाँदा
कति वर्ष हुन्छ, कति
हजुर
चौकीबाट पनि यहाँ इलाका प्रशासन कार्यालय ल्याउनु भएको भइसकेको रहेछ। अनि हामी त्यसमा अनि हामी फेरि बुझ्दाखेरि अहिले मुद्दा हाल्नु भएको रहेछ, मुद्दा हालेको रहेछ अध्यक्षज्यूहरूले।
छैन त, तपाईँ आउने भने होइन र।
अनि कार्यवाहक अध्यक्षले अध्यक्ष पद चलाउँदा तर अध्यक्ष स्वयं किन त्यहाँ खडा छ?
त्यही त, त्यो अब त्यो कुरा मिलाउनेतिर लाग्नुपर्छ, मैले भनेको छु होइन।
अध्यक्ष जब छैन, दुख बिरामी भयो, कहीँ काम पर्यो, केही कता इमर्जेन्सी काम छ भने पो कार्यवाहक अध्यक्षले चलाउने हो त।
अब यो मिलेन भने चाहिँ अब त्यहाँदेखि उताको अर्को कुरा, त्यहाँदेखि उताको कुरा चाहिँ म पनि सम्हाल्न सक्दिनँ।
तपाईँको अध्यक्ष हुँदाहुँदै कार्यवाहक अध्यक्ष चाहिँ कसरी भयो, यो पनि तपाईँहरूले पत्रकार बन्धुहरूले पुष्टि गरिदिनुहोस् यसमा होइन, छानबिन गरेर के कसो हो।
मैले तपाईँलाई भनिहालेँ, मैले भनेको सबै कुरा मान्ने हो र म देशको राजा हो र? मैले नत्र तपाईँलाई भने छोडिदिनु, मेरो आदेश मान्नुहुन्न भने छोडिदिनु।
त्यही कारणले गर्दाखेरि हामी चाहिँ अब अहिले इलाका प्रशासन पुगेर आयौँ।
अब मान्नुहुन्न भने चाहिँ तपाईँको यो परिणामको जिम्मेवारी तपाईँ पनि लिनुहोस्।
अनि त्यसपछिबाट चाहिँ अब हामीले चाहिँ यहाँ मेयर साहबकोमा चाहिँ आउनुको कारण के हो भन्दाखेरि निचोड के हो, मुद्दा हालेर नै अब
पत्रकार सम्मेलन गरेर त्यही भनिदिनुहोस्।
के हुँदैन अरे,
वहाँनिर मुद्दा नै अब चलानी गरेर चाहिँ अब केसलाई अगाडि बढाउने हो भनेदेखि हामी धरान वार्ड नम्बर
हुँदैन रे भने
मनोजले पुरा पैसा खुवाइसकेको
17 का वासीहरू पनि चुप लागेर बसिँदैन। यो हातमा त्यत्तिकै के जमाएको होइन। अब हामी पनि यही प्रकार ढङ्गबाट हामी आन्दोलन गर्छौँ। हामी अध्यक्षको घर पनि घेर्नु सक्छौँ, चाहे मेरो ज्यानै जाओस्, चाहे मलाई जेसुकै भओस् होइन।
तर होइन, ऊ गरेकै राम्रो भयो, मुद्दा लागेकै राम्रो भयो एकपल्टले क्या।
त्यही कारणले हामी चाहिँ एउटा 17 वार्ड नम्बर वासीको हामी चाहिँ यहाँ आएर
उठ्छ नि त चौतारवासी
ए नमस्कार।
केही मेयरसँग चाहिँ हामीले एउटा कुरा
चौतारवासी एकैचोटि उठ्छ नि त।
होइन, यो स्थिति नाजुक भयो।
राख्नु मौका पनि पायौँ र पत्रकार बन्धुहरूसँग पनि केही कुरा हामीले साट्न पायौँ।
हिजो त्यो मेरो नियन्त्रणमा लिएको साथीहरूलाई छोड्नु लाउनु हौ,
के गर्यो भने
म धेरै पनि बोल्नु चाहन्न, यति भन्दै म
छोड्नु लाउनु, नत्र यहाँ फेरि अर्कै स्थिति हुने हो।
ठिक छ, तपाईँहरू पत्रकार हुनुहुन्छ नि कि
हुन्छु।
कि त अब
कस्तो
हवस्, धन्यवाद।
त्यो वडाध्यक्षको विरुद्धमा पनि जारी दिन्छु भन्छ।
कस्तो कस्तो ठाउँमा कस्तो कस्तो मान्छेको कस्तो कस्तो ठाउँमा चाहिँ भिडियो गर्नु पाइन्छ भन्नु न एकछिन।
अब यहाँ अब फेरि जारी दिनै पर्यो होला, उहाँलाई पक्रिनु पर्यो होला, होइन र?
नदी सोझो छ होइन।
त्यो हिजो त भिडियोको विषयमा झगडा भएको हो नि त।
त्यो स्थिति छ।
यसो त भिडियोको मात्रै एउटा फेसबुक लाइभकोमै यत्रो ठुलो भएको यो भनेपछि कस्तो ठाउँमा कस्तो कस्तो कतिजना मान्छे भएकोमा कस्तो ठाउँमा त भिडियो गर्नु पाइन्छ तपाईँलाई थाहा होला नि त।
होइन, स्थिति मैले भनेको कुरा मान्नुहोस्। मैले यहाँलाई साथीहरूलाई भनेको हिजोदेखि खेल गर्दैछन्। अब यो स्थिति के अरे मेरो नियन्त्रणभन्दा पनि बाहिरतिर जानुपर्छ भरे भोलि, अनि खतम हुन्छ।
आइराख्नु भएको फोटो।
त्यो चाहिँ अब
त्यो भन्नुहोस् त ल, कस्तो कस्तो पाइन्छ तपाईँले सुनिराख्नु भएको छ ठिक्क त्यो
व्यक्तिलाई पनि भने मैले सबै भने जे छ होइन त्यो स्थिति। अब त्यो बिगार्न त मिलेन नि त हामीले।
त्यही विषयमा